सुन्दर नाम, नामैबाट प्रभावित हुने संस्था किराँत सेवा समाज। योभन्दा सुन्दर नाम अर्को सायदै हामी जुराउन सक्छौँ होला। यस सभाका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आमन्त्रित साथीहरूलाई सेवा हौवा नमस्कार। दर्शक, कुरा लामा छैन। मैले भन्ने कुरा त सल्लाहकारज्यूहरूले पो भनिदिनु हो। त मूलत कुरा कुराले हुँदैन, कामले हुन्छ। यो संस्था स्थापना हुनु अगाडि नै यहाँहरूले गर्नुभएको, सुरेश राई लगायत यो टिमले गर्नुभएको जगजाहेरै छ। तर त्यतिले मात्रै पनि पुगेन भनेर हामीले फिडब्याक त हामीले पनि केही केही दियौँ र सरसल्लाह गऱ्यौँ। त अचम्म कुरो यहाँ के छ भन्दा, यो नाम किन सुन्दर भनिरहेको छु भन्दाखेरि किराँत हाम्रो के हो, राज्यले बुझाउन सकेन र हामीले पनि बुझ्न सकेन। किराँत भनेको जात भनेर बुझाइदियो, किराँत भनेको संस्कृति हो भनेर बुझाउन सकेन। नम्बर 1 त्यो बुझाउनु पर्यो। नम्बर 2 सेवा। हामी के सेवा गर्छौँ? हिजो गऱ्यौँ, के के गऱ्यौँ? पिचका पहल गऱ्यौँ, नगरपालिकाबाट बजेट ल्यायौँ, फोहोरका व्यवस्थापन गऱ्यौँ, ढलका व्यवस्थापन गऱ्यौँ, साकेला गऱ्यौँ, के गऱ्यौँ, के गऱ्यौँ, गऱ्यौँ। अब बाँकी रह्यो समाजको कुरा। समाजलाई रूपान्तरण गर्नलाई आफू रूपान्तरित हुनु पर्यो, आफैबाट सुरुवात गर्नु पर्यो, मात्रै समाज परिवर्तन गर्न सकिन्छ। यहाँहरूले जमर्को गर्नुभएकोमा अत्यन्तै गौरवान्वित भएको छु। अझै पुगिराखेको छैन। जात जाति धर्म पेसा संस्कार संस्कृति सबै जोडेर लग्न सक्यो भने यसले सार्थकता पाउँछ। अघि हाम्रो सल्लाहकारज्यूले भने जस्तै अब हामीले अब यो आजको प्रथम साधारण सभाबाट एउटा काम चाहिँ तत्कालीन के गरौँ भने हरेक संस्थाहरू जन्मी आए गए खाजाखुजु गरे सकियो मात्रै भन्ने म्यासेज गइरहेछ समाजमा। होइन, किराँत सेवा समाजले चाहिँ पारदर्शिता काम गर्छ। के गर्छ? आजैदेखि तपाईँहरूको भरे बन्द सेसनमै महिनाबाट पास गर्नुहोस् कि आजैबाट हामी एक वर्षे कार्यक्रम गर्छौँ। के गर्छौँ? कृषिको जेठी जेठिया लिएर हामी कृषिबाट 10 जना मान्छे उत्पादन गर्छौँ। 10 जना मान्छे अर्को केमा गर्छौँ? टाइल मार्बल इन्जिनियरिङ कामका एक वर्ष। त्यसमा हामीले के गर्नुपर्ने हो? विभिन्न साधन स्रोतका कुरामा हामी टाइअप गरौँ। विजय इन्जिनियरिङ कन्सल्टेन्सीले के दिने हो? इक्विपमेन्ट चाहिन्छ भने इक्विपमेन्ट दिन्छ, आर्थिक चाहियो भने आर्थिक केही गर्छ र टाइअप गरेर यो संस्थासँग हामी काम गर्न सक्छौँ। हाम्रो सल्लाहकारज्यूले भने जस्तै, उहाँहरूले भने जस्तै। अब त्यो हुँदाखेरि यतिमा मात्रै हामी बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 मा मात्रै खुम्चेर किन बस्नुपर्ने छ? पहिलो त हाम्रो यो पहिलो एट्याक हामी यहाँबाट गऱ्यौँ। एक वर्ष जेल मेन्टेन चल्यो, अरूले नदिएका नगरेका कामहरू पनि तपाईँहरूले गर्नुभएको छ, त्यसलाई धन्यवाद दिनै पर्यो। दोस्रो यो अब यो वर्ष 80 81 82मा चाहिँ हामी के गर्छौँ भने तालिका बनाउँछौँ, कुन कुन क्षेत्रमा हामी के के काम गर्ने, त्यो कहाँ कहाँ गर्ने भन्दाखेरि देशैव्यापी, अघि यहाँहरूले भने जस्तो पहिलो देशव्यापी गर्ने। अधिकांश हामी पहाडी मुलुकहरूमा झुन्डिया छौँ, टाइअप भएका छौँ, खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलु यिनै नै छौँ। यो क्षेत्रमा प्रभावकारी एउटा काम गरौँ। अहिले हामी कृषि प्रधान देश भनिएको छ। म जातले खोइ के हो थाहा छैन, म मानव जात भन्ने बुझ्छु, तर मलाई ट्याग एउटा के भिराइदिएको छ, बाहुन, बाहुन बा होइन, रत्न राईको छोरो जात भयो, मेरो जात छ, के छ? छोरो मान्छे मेरो जात। मैले बुझेको जात दुईटा जात मात्रै, एउटा छोरो मान्छे एउटा छोरी मान्छे, दुईटा जातका मान्छे। हामी मानव जाति है, मानव जातिमा दुईटा पर्छौँ। अब के भयो भने यहाँ कालखण्डमा विभिन्न ककलले के के कामका आधारमा जात खडा गरेर अनि त्यसपछि भात अरे अनि त्यसपछि के भयो, अब पार्टी त्यसपछि जाति भनेर उकालिदिएका छन्। हामीलाई हामी बिचमै फ्याक्सन ल्याउने काम भएको छ। यसले एकता बनोस्। हामी यहाँ दमाई पनि हुनु पर्यो, कामी पनि हुनु पर्यो, सार्की पनि हुनु पर्यो, बाहुन पनि हुनु पर्यो, नेवार पनि हुनु पर्यो, राई पनि हुनु पर्यो, शेर्पा पनि हुनु, विभिन्न जति जात छन्। यसमा हामी यतिले मात्रै पुग्दैन। ठुलो पदाधिकारी बनाउनुहोस् भन्ने पनि होइन, ठुलो सल्लाहकार बनाउनुहोस्, तर त्यो केही न केहीमा टाइअप भइरहेको छ। यहाँ विभिन्न वर्गका, विभिन्न जातका, विभिन्न पेसाका मान्छे टाइअप हुने, कृषिको विज्ञ जस्तै हिजो पनि हामीले हाम्रो कृषि सचिव, हाम्रो सोलुको हुनुहुँदो रहेछ पूर्व सचिव योगेन्द्र कार्की डाक्टरसँग मैले कुरा गरेँ। कृषिको बारेमा त कति अथाह उहाँले काम गर्नुभएको छ, नीति बनाउनु भएको छ। यो संस्था र रिटायर भएका हाम्रा अग्रजहरू नै भनौँ न, टाइअप गरेर के के ज्ञान लिन्छ, सिकेर कहिले सकिन्छ? सिक्ने होइन, सेयरिङ गर्ने हो। तपाईँले जानेको कुरा मैले नजानेको हुनसक्छु, मैले जानेको कुरा तपाईँले नजानेको हुनसक्छ। यसलाई सेयरिङ गरेर एउटा संस्था यस्तो गोलबन्द संस्था होस् कि किराँत सेवा समाज भन्ने बित्तिकै अह यसले चाहिँ काम गर्छ है, नभए यस्ता झोले संस्थाहरू कति बनाए कति गए कति गए, हाम्रो अर्थ रहँदैन। फेरि तपाईँले यति भन्ने बित्तिकै आर्थिकमा जोडिन्छ। अघि हाम्रो सल्लाहकारज्यूले भने जस्तै आर्थिक हामी 2 रुपियाँ हामी अन्यमा खर्च गर्छौँ भने यसमा गरौँ न, मिसयुज हुँदैन, काहीँ पनि तलमाथि हुँदैन भन्ने हामीसँग विश्वास जित्यो भने पैसाले चाहिँ काम गर्न खाँचो हुँदैन जस्तो लाग्छ। किन त्यो संस्थाले हिजो विगतमा गरेका अरू अरू अन्य कार्यक्रमले गरेकाले के देखियो भन्दाखेरि संस्था जन्माए, लटाकलुटुक पारे, एक दुई वर्ष साधारण सभा गरे झैँ टुप्पाले अनि हिँड्यो। तर यो संस्था त्यो होइन जस्तो लाग्दछ। किन यो संस्थाको स्थापना हुनु गर्भमा हुँदैदेखि काम गरेको देखिन्छ। यो नारायण भएको मात्रै कुरा होइन, गर्भमा हुँदैदेखि काम गरेको देखिन्छ। त्यो भएकाले म चाहिँ के विश्वस्त छु भने यो संस्थाबाट धेरै आशावादी छु। यो संस्थाले पहाडी जिल्लाहरूमा एउटा चाहिँ तपाईँको ट्रस्ट जस्तो गरेर सेवा समाजमा मात्रै सीमित नरहेर एउटा ट्रस्ट जस्तो भएर हामीले चाहिँ काम गर्न थाल्यौँ भने एउटा तपाईँको रोजगारीको ग्यारेन्टी हामी यसैबाट गर्न सक्छौँ। किन ग्यारेन्टी गर्न सक्छौँ? तपाईँ क्वालिफाइड भएपछि तपाईँलाई आफै खोज्दै आउँछ, रोजगारीले तपाईँलाई खोज्ने हो क्या, तपाईँले रोजगारी खोज्ने होइन। मैले बुझेको चाहिँ हामी अहिले तपाईँको विज्ञहरूको खोजी हामी गर्छौँ। मैले तपाईँहरूलाई यो धेरै लामो हुन्छ भनेर सर्टकटमा भनिरहेको छु। बाहुनको छोराले अघि भन्नु नि मैले जात दुईवटा भन्नु, बङ्गुर पाल्नु हुँदैन भन्ने मान्छे नि मैले अहिले सङ्ख्यामा 700 पुर्याएँ होला, पीडा मलाई नि होला, तर हामी यो संस्थासँग टाइप गरेर 50 ठाउँ चाहिँ बङ्गुर अथवा के सम्भावना छ, पहाडी जिल्लाहरू के के सम्भावना छ, कमसे कम पनि तपाईँको 20-25 जनाको एउटा समूह गर्दा एक एक लाख हाल्दा 20 लाख भइहाल्छ। समस्या हुन्छ पैसाको, तर के समस्या हुन्छ भने समस्या विश्वासको हुन्छ। फेरि मेरो पैसा हराउँछ कि भन्ने भयो भने कसैले हाल्ने होला छैन। मेरो पैसा बढेर आउँछ, म ब्याङ्कमा राख्दिनँ, म व्यक्तिलाई दिन्न, यो संस्थालाई दिन्छु र संस्थाबाट हामी मुनाफा पनि गर्छौँ र समाजलाई परिवर्तन पनि गर्छौँ भन्यो भने बल्ल सार्थकता पाउँछ। होइन भने के भन्छ, एउटा नेपाली उखान छ नि, आइजा बोके खाइजा पाती हुन्छ। बोको चाहिँ बाँधिरहेछ, अब बोकाले आँडा पाती खान्छ। बोका खुल्ला गरिदिने भनेको यसलाई प्लेटफर्म ठुलो बनाउने हो। सानो एउटा 2 नम्बर वडामा अथवा यो मात्रैमा बुढानीलकण्ठ मात्रैमा सीमित हुनुभयो भने आइजा बोके खाइजा पाती, अन्यथा अर्थ नलागोस्। यसलाई अलिकति व्यापक बनाऊ, यसमा विज्ञ टोली पनि राखौँ, सल्लाहकार राखौँ, के राखौँ के राखौँ। यो पदै चाहिँदैन क्या, सुरेशलाई केही होइन क्या, अहिले उहाँ अध्यक्ष मात्रै हो। उहाँले के बनाउने हो, आफ्नो कार्यकालमा नीति बनाएर जानुहुन्छ, सधैँ रहने हो र यो सल्लाहकार समितिहरू सधैँ रहने हो र यो पदाधिकारी सधैँ रहने है त के हो भने एउटा जमर्को गर्नु पर्यो भिजनसहित। तपाईँहरूले बन्द सेसनमा यी कुरा व्यापक रूपमा मन्थन गर्नुहोस्, चिन्तन गर्नुहोस्, परामर्श गर्नुहोस्, छलफल गर्नुहोस् र कङ्क्रिट डिसिजन के गर्नुहोस् भने नीति एउटा बनाउनुहोस्। हामी 5 वर्षको एउटा कार्यतालिका बनाउनुहोस्। पहिलो वर्ष यो गर्छु, अघि मैले भनेका शीर्षकहरू कुनबाट एट्याक गरेर जाने, सस्तो सजिलो सहज के हुन्छ त्यसबाट एउटा सेड्युल बनाउनुहोस्। दोस्रो वर्ष यो गर्छु, तेस्रो वर्ष यो गर्छु, चौथो वर्ष यो गर्छु। के हो यो कार्य समितिले तपाईँको 5 वर्षको एउटा भिजन देख्न सक्दैन? मेरो कार्यकालमा मात्रै गर्नुपर्छ भन्ने छ र? छैन। यो एउटा भिजन दिएपछि पात्रहरू परिवर्तन भए तापनि भिजन परिवर्तन हुँदैन। भिजन परिवर्तन नहुने एउटा भिजन बनाउनुहोस्। तपाईँहरूको यो कार्यक्रमभरिमा कमसेकम पनि यो कार्य समितिले यो कार्यकालमा यो गर्यो भने सम्झन लायक, मर्दा पनि त्यो सम्झन लायक खालको एउटा नीति अथवा भिजन बनाइदिनु भयो भने योभन्दा अवसर केही पनि हुँदैन। तर फेरि चुनौती छ नै, अहिले कार्य समितिकै मान्छे पनि उपस्थित नभइराखेको, कतिका के के व्यवधान, कमसेकम वर्षको साधारण सभामा त मेम्बरहरू त उपस्थित हुनुपर्ने, यहाँ पनि कमी कमजोरी छ। तर के चाहिँ नबुझ्नुहोस् भने, के चाहिँ नअल्मलिनुहोस् भने, यो तपाईँ हिँड्ने यात्रामा को पछ्याउँछन् को पछ्याउँदैनन् भन्ने चाहिँ ठुलो कुरा होइन। तपाईँ हिँड्नु पर्यो, आउने आउँदै गर्छन्, भिजन बनाउनुहोस्, आउने पछ्याउने पछ्याउँदै गर्छन्। त्यसमा मेरो फलानु कार्य समितिमा पूर्णता पाएन अथवा बहुमत पाएन भनेर तपाईँ भिजन बनाउन छोड्नुभयो भने तपाईँ अल्मलिनुभयो, त्यसलाई खोज्न जानुहुन्न। अहिलेको जमानामा तपाईँ के छ, सिस्टम बनाउने हो क्या, सिस्टमले मुलुक चल्नु पर्यो, सिस्टमले संस्था चल्नु पर्यो। मैले लामो कुरा गर्न चाहिनँ, अलि लामै पनि होला, तपाईँहरूलाई बोर होला। मात्रै मेरो तपाईँहरूलाई सल्लाह सुझाव चाहिँ के हो भने, तपाईँहरूले यति जमर्को गरेर, अघि मैले जातको कुरा गरेँ, सकि नै हाल्यो, त्यसमा केही आउनु पर्ने, मलाई यहाँसम्म ल्याउनु भयो। र भोलि पनि तपाईँहरूको बन्द सेसन सकिएपछि पनि समीक्षा बैठक राख्नुभयो भने म तपाईँहरूसँग सधैँ साथ सहयोग रहन्छु नै। यसमा के के गरे त, यो भिजन बनाइसकेको बन्द सेसनमा तपाईँको समय तालिकाले नपुगे फेरि अर्को बैठक राखेर के के हो त, परामर्शदाताहरू विज्ञहरू राखेर अब नयाँ सिराबाट गयौँ, अब जानुपर्छ। मुलुक अगाडि बढाउन भनेको तपाईँ हामी युवा लागिएन भने कसैले बनाइदिनु होला छैन। अघि मैले राज्यको कुरा गरेँ, राज्य केमा अल्मलिएर छ, एउटा नाममा अल्मलिएर दिन सुझाइरहेको छैन। म त त्यतिर पनि जान्न फेरि के उनका समस्या उनीहरूले दिउँ। तर हामीले के भुल्नु हुँदैन भने मेरो काम यो हो, मेरो कर्तव्य यो हो, मेरो अधिकार यो हो भन्ने चाहिँ भुल्नु हुँदैन। त्यो भुलियो भने मानवताको अर्थ रहँदैन। सिङ्गो हामी मुलुक हाँक्ला हामी के हो त, पहिला आफ्नो परिचय, म मानव भएर जन्मेपछि मैले गर्नुपर्ने काम के हो, मेरो कर्तव्य के हो, मेरो अधिकार के हो भन्ने चाहिँ भुलिएन भने वास्तवमा मुलुक बनाउन टोलबाटै सुरु गर्ने। टोलबाटै सुरु गरेपछि तपाईँ के हो भने भिजनले बनाउने मुलुक। तपाईँ भिजनै छैन भने त त्यहीँ अल्मलिनुहुन्छ। त्यही भएर मुख्य कुरा भिजन बनाऊ, प्लानिङ गरौँ। प्लानिङ गरेपछि लक्ष्यमा पुग्न त हामी पुगिहाल्छौँ। नपुगे त के हो त, के के कुराले हामीलाई चाहिँ व्यवधान गरेर त्यो कुरा चिर्दै फाड्दै गयो भने पुगिन्छ जस्तो लाग्छ। तपाईँहरूको समय धेरै लिएँ, क्षमा चाहन्छु। यो तपाईँहरूको प्रथम वार्षिक साधारण सभाले एउटा समाज, एउटा देश र मुलुक र नेपाली जनतालाई सुख समृद्धिको बाटो खोल्ने एउटा आँखा देखाउने लक्ष्यमा पुग्नुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।